अब हटायो भने त अब के गर्नु त, अब हामीले भनेर हुँदैन। चितवनमा छ, यहाँ कान्छो छोरो अहिले कति साल भयो, 2 वर्ष भयो कि 3 वर्ष भयो यहाँ डोजर आएको हो।
हजुर। बा यहाँ बसेको कति भयो हजुर?
यहाँ बसेको त
थापाथली यो बस्तीमा बसेको
भयो होला झन्डै 30 वर्ष, 20 वर्ष
30 वर्ष भइसक्यो बा। कसको पालामा बस्नु भएको थियो बा, याद छ?
होइन।
प्रचण्डको पालामा, केपी ओलीको पालामा, झलनाथको पालामा?
अब त्यतिखेर छोरा बुहारी आएको थियो। म त अहिले 3-4 वर्ष भयो आएको,
ए भर्खर भर्खर आउनुभयो हजुर।
भर्खर भर्खर आएको छोरा बुहारी।
अनि बस्ती चाहिँ हटाउने भनेका छन् यहाँ स्थानीय सरकारले, के भन्नुहुन्छ बा?
अब हटायो भने त अब के गर्नु त, अब हामीले भनेर हुँदैन। अब हटायो भने हटायो नि नाति हो। अब कताको कताहरू नेता
यहाँबाट हटाएपछि कहाँ जानुहुन्छ?
म त कहीँ जान्न, म
घर अन्त कतै पनि छ घर कहीँ?
यतै दोकानतिर बस्छु, मागी खान्छु, जे जसले पनि दिन्छ। म त छोरा बुहारीले हेर्दैन, अर्को घरमा बसिरहेको छु। अब उनीहरू कहाँ कोठा भाडा लिएर जान्छ।
कति वर्ष हुनुभयो बा?
म 90 वर्ष, 90 वर्ष, काल पनि आउँदैन, काल आएछ छिटै मरिन्थ्यो, केही पनि नचाहिने।
90 वर्ष हुनुभयो। सयौँ वर्ष बा बचोस् हाम्रो शुभकामना छ। काल त कहाँ आउँछ र बा? अनि आज सर्ने अवस्था छ कि छैन बा?
त्यही त आज त घरमै बसिन्छ, छैन।
कोठाको व्यवस्था भएन बाहिर?
अह, केही छैन, हाम्रो भएको छैन, भएको छैन।
भएको छैन। के भन्नुहुन्छ त सरकारलाई, के भन्नुहुन्छ बा?
सरकारले के भन्छ, आयो भने भड्काउ भनिदिनुपर्छ, तपाईँको भनिदिने भड्काउ, के गर्नु अब, कहाँ जानु अब, जेसुकै होस् भन्ने।
आयो भने भत्काउ भनिदिने।